साथीहरू नमस्ते, गुड मर्निङ सबैजनालाई। सन्चै आराम हुनुहुन्छ? म पनि आरामै छु साथीहरू। खाना खान आउनु होला, आज छुट्टीको दिन, 11 बज्न लागिसक्यो। ल हेर्नु, आज मेरो खानामा फापरको रोटी र मकैको रोटी, यसमा जुवानो पनि हालेको छु, नुन हल्का, तरकारी सोयाबिन, चना अनि साग। हेर्नु हल्का साग चाहिँ थोरै थियो, त्यही भएर यहीँ हालेर पकाइदिएँ कि। यो लसुन प्याज चाहिँ खानु होला, स्वास्थ्यको लागि एकदम राम्रो हो। डल्ले खुर्सानी सरम लाएर खाने हो कि साथीहरू आज। अनि यो चाहिँ दही भइहाल्यो। घाँस त मैले घाँसपात धेरै खान्छु, मेरो साथीहरूलाई सबैलाई थाहा छ। यो घाँसपात भइहाल्यो, सलादहरू होइन, करिपत्ता त अनिवार्य हुन्छ। आज चुकन्दर रहेनछ, अरू सबै ठिकै छ। अनि मैले आज हजुरहरूलाई एउटा कुरा भन्छु, यो चाहिँ बेलौतीको पात, अनि यो हुन्छ नि दालचिनी के साथीहरू, दालचिनीको पात, यो चाहिँ एकदम राम्रो हो। किनभने हामीलाई अझ यसमा तुलसीको पत्ता पनि मिसाउनु होला हजुरले। मैले बारीबाट टिप्न पाइनँ, भ्याइनँ भनौँ। आज छुट्टीको दिन अब सुत्छु भनेको पनि निन्द्रा लागेन र अनि बिहान उठेर बिहान बिहानै हिँड्न गएँ। 1 घन्टा हिँडेर आउँदाखेरि बारीतिर छिरिनँ म। तुलसीको पत्ता, यसमा तुलसीको पत्ता नि मिसाउनु होला। यो करी पत्ता भयो, जहिले पनि सलादमा पनि करी पत्ता खानु होला। अनि दालहरू झान्दा झानेको भन्दा यस्तै काँचै खाइदिनु होला सलादमा। अनि फेरि बिहान उठेर तातो पानीहरू खानुहुन्छ नि हजुरहरूले, तातो पानी खाइसकेपछि अनि यो बेलौतीको पात, अम्बा पनि भन्नुहुन्छ, हामीले बेलौती चाहिँ भन्छौँ है। अनि यो बेलौतीको पात, अनि फेरि यो दालचिनीको पात दुईवटा, यो चाहिँ यसरी नै लिनु होला। 6-7वटा पत्ता खाए पनि हुन्छ, धेरै खाए पनि केही फरक पर्दैन, ठिक्क मिलाएर खानु होला। यो चाहिँ तातो पानी खाइसकेपछि आफ्नो एक्सर्साइज भएपछि तातो पानी खाएपछि यो मुखमा चपाउनु होला। यसमा तुलसीको पत्ता पनि मिसाएर है साथीहरू, यसले चाहिँ क्यान्सरहरू हुन दिँदैन, किनभने हामीले अहिलेदेखि सतर्क रहनुपर्छ है त साथीहरू। सबैलाई धन्यवाद। मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। मलाई पाल्न त साह्रै दुःख छ कि साथीहरू, होइन र? यत्रो खानेलाई कसले पाल्न सक्छ र? कमेन्ट गरिदिनु होला है। अनि मेरो जति पनि हुनुहुन्छ मेरो छिमेकीहरू, मेरो भिडियो हेर्नु भएको छ जतिजनाले, छिमेकीहरूले पनि सबै आइदिनु होला। मेरो दिदी बहिनी दाजुभाइ बुवा आमाहरू सबै खान आउनुहोस् है। सबैलाई एकमुष्ट निम्तो छ। मेरो जति पनि हुन्छ विदेशमा साथीहरू, स्वदेशमा जति पनि हुनुहुन्छ, खान आउनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।